सिफ्ट चेन्ज गर्नु आउनु पर्ने साथी चाहिँ 4 बज्नु आँटिसक्यो, र पनि आएको छैन। र भगवान्को मन्दिर छ, जय श्री राम, भगवान् रक्षा गरून्। दिन्छ दिएन, हेर्नुहोस् यस्तो निष्ठुरी छ क्या। देप्लुवा भ्लग, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू होइन। आज चाहिँ मेरो भ्लग मार्फत तपाईँहरूलाई यहाँ वरिपरि भएको रमणीय दृश्यहरू मेरो भ्लग मार्फत प्रस्तुत गर्न चाहन्छु साथीहरू। मलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सानो युट्युबरहरू चाहिँ एक अर्कामा सपोर्ट गरागर गरेर अगाडि बढ्छौँ साथीहरू। मेरो भिडियो हेरेर मलाई कमेन्ट गरिदिनु होला, मलाई लाइक गरिदिनु होला। त्यस पछाडि मलाई थाहा हुन्छ तपाईँहरूले सपोर्ट गरेको, म पनि सपोर्ट ब्याक गर्नेछु साथीहरू भन्दै म चाहिँ यहाँ वरिपरि भएको रमाइलो दृश्यहरू चाहिँ तपाईँहरू माझ राख्न गइरहेको छु साथीहरू। ल हेर्नुहोस्, टन्टनपुर घाम लागिरहेछ है। अहिले शीतल थियो, अहिले चाहिँ घाम लागिरहेछ। समुद्र हो, शिवलिङ्ग समुद्र हो है, समुद्रको अन्तिम स्टेट हो। एकदम यहाँ आएपछि चाहिँ एनी टाइम हावा चलिरहेको हुन्छ, आनन्द फिल हुन्छ साथीहरू। गर्मी छ, उपर गर्मी छ है। यो समुद्रको किनारमा चाहिँ एनी टाइम हावा चल्छ है साथीहरू, एनी टाइम देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ ओभर छ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ एन्डिङ पोइन्ट हो, अन्तिम हो साथीहरू होइन। ल देख्न सक्नुहुन्छ है, आँखालाई नभ्याउने गरी यताबाट पर चाहिँ एकदम ठुलो छाल देखिँदैछ, त्यतैबाट स्टार्ट हुन्छ है। यहाँबाट चाहिँ यस्तो घुमेर चाहिँ पुरै यो चाहिँ युरोप कन्ट्री, गल्फ कन्ट्री पुग्छ साथीहरू। ल हेर्नु सक्नुहुन्छ है, घर छ एकदम आनन्द खालको फिल हुन्छ साथीहरू है। म चाहिँ त्यही भएर यहाँ चाहिँ एकदम आनन्द तरिकाले बसिरहेको छु साथीहरू। यहाँनिर हावा लिँदै होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ काम साम सकिसकेको छु। अब टक्कै अर्को साथी पालो दिन आएपछि चाहिँ म रुम जान्छु। त्यस पछाडि म चाहिँ भरे 7 बजी मात्रै आउँछु साथीहरू। 7 बजीदेखि चाहिँ एकदम भिड हुन्छ यहाँनिर। समुद्रको डिलैमा छ क्या साथीहरू यो खालासा बार चाहिँ है। राति 7 बजीदेखि चाहिँ ओभर भिड हुन्छ। यसै गरी म चाहिँ अब मेरो काउन्टर जाँदैछु साथीहरू। हाम्रो पुरानो हुक्का काउन्टर चाहिँ यहाँ थियो है। यहाँनिर चाहिँ पानी आएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ त्यति बेला यो बनिएको थिएन, अझै पनि बनिएको छैन, यहाँ चाहिँ खाली नै छ होइन। त्यस पछाडि भित्र सिफ्ट भएको साथीहरू देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ एनी टाइम हावा चलिरहेछ। यहाँनिर पारेकोले गर्दाखेरि यहाँ चाहिँ गर्मी भइरहेछ साथीहरू, भित्र चाहिँ गर्मी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम खुल्ला पनि खुल्ला छ। यहाँ चाहिँ फुड काउन्टर लाग्छ राति है। यो सब भिड हुन्छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो सब टेबल चाहिँ मिल्छ। अब भरे 5 बजी बिसबईहरू हाउसकिपिङहरू आएर मिलाउँछ साथीहरू। म चाहिँ हुक्का सुक्का यो राति युज भएको हुन्छ है सबै यिनीहरू चाहिँ सब रेडी गरिदिइसकेँ साथीहरू। मैले पाइप साइप धोएर परबाट पाइप तानेर आधी घन्टामा चाहिँ मैले यो सब रेडी गरिदिइसकेँ साथीहरू। अब भरे 3 बजी चाहिँ मेरो अर्को साथी पालो दिनु आउँछ है। त्यस पछाडि म चाहिँ रुमतिर जान्छु अनि एकैचोटि भरे 7 बजीतिर आउँछु साथीहरू। देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो मेसिनमा चाहिँ यताबाट पन्च भएर यहाँबाट चाहिँ क्युटी आउँछ, यसलाई म अन गर्नुपर्ने हुन्छ है साथीहरू। यसै गरी यो चाहिँ मोमबत्ती हो। यहाँनिर चाहिँ माथिबाट सिसा लाग्छ राति चाहिँ, यो यहाँनिर सिसा लागेर यो चाहिँ राति यो प्रत्येक टेबलमा पुग्छ। त्यो चाहिँ हाउसकिपिङहरू बसिरहेछ होइन। त्यो समुद्रको अन्तिम ठाउँ हो साथीहरू होइन। यहाँ चाहिँ अन्तिम ठाउँलाई चाहिँ पुरेर यसलाई डिलमा चाहिँ बनाएको छ साथीहरू, यो देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ आइस राख्ने भण्डार छ साथीहरू। यहाँ आइस चाहिँ जेमा पनि लाग्छ साथीहरू, हुक्काको पानीमा भयो है, बियरमा भयो, सब आइस लाग्छ। यहाँ चाहिँ आइस बनेर झर्छ साथीहरू, यसरी ल देख्न सक्नुहुन्छ है। यो चाहिँ आइस गर्ने यो मेसिनबाट त्यसरी भइहाल्छ। यहाँबाट डाइरेक्ट उभाएर यसलाई चिसो बनाउनको लागि रक्सी बियरहरू हाल्नुको लागि युज गरेर पनि लिएर जान्छ साथीहरू। यस्तै छ साथीहरू, आजको यहाँ हरिभरिको भ्लगहरू चाहिँ तपाईँहरू माझ मैले राखिसकेको छु। अब चाहिँ म यहाँको भ्लग समाप्त गर्न चाहन्छु है। त्यस पछाडि चाहिँ म टक्क रुम जान्छु, रुम गएर चाहिँ भ्लग रुम गएर है समाप्त गर्छु है साथीहरू। 3 बजे सिफ्ट चेन्ज गर्नु आउनु पर्ने साथी चाहिँ 4 बज्नु आँटिसक्यो, र पनि आएको छैन। एउटा बिना भएको एउटा बिस्कुट पनि खाइसक्यो साथीहरू। हेर्नुहोस् त, हाफ प्यान्ट र भेस्टमा मात्रै छु, भोक लागेर बिजोग भइसक्यो, कस्तो काममा नआइरहेको बोर भइसक्यो। आए आए बल्ल आए। साथीहरू, मेरो चाहिँ सिफ्ट चेन्ज भइसक्यो। अब चाहिँ म रुमतिर लाग्छु। त्यसपछि चाहिँ भरे एकैचोटि 7 बजीतिर मात्रै आउँछु क्या म टक्कसँगले है। नुहाइधुवाइ सही गरेर खानासाना खाएर आरामले 7 बजीतिर चाहिँ टक्कसँगले फेरि उपस्थित हुनु पर्ने छ है साथीहरू। देख्न सक्नुहुन्छ, म चाहिँ गेटबाट बाहिर प्रवेश गरिसकेँ। म चाहिँ मेन गेट निक्लिसकेँ साथीहरू। यो चाहिँ सेकेन्ड गेट हो। यता चाहिँ पुरा चिया सिया खाँदैछ, खानासाना यहाँ स्टाफको बन्छ, तर हामी चाहिँ रुममै खान्छौँ साथीहरू। र भगवान्को मन्दिर छ, जय श्री राम, भगवान् रक्षा गरून्। त्यस पछाडि म चाहिँ लाग्दैछु साथीहरू होइन। ए भोक लागिरहेछ है मलाई चाहिँ, एकदम भोक लागिरहेछ। जाने बित्तिकै भात चाहिँ खाइहाल्छु म होइन। मेरो टोलीहरू आउँदैछ। बन्धु जा रहा है, मेरा अफ हो गया, अभी रात को आएगा। केटाहरू चाहिँ जाँदैछ, मेरो चाहिँ अब ब्रेक हो यो चाहिँ है। त्यस पछाडि टक्कै खानासाना खाने हो अनि भिडियो एडिट गर्ने हो। त्यस पछाडि 1-1.5 घन्टा चाहिँ स्वाट्ट सुत्दिने हो अनि जुरुक्क उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ फेरि ड्युटी आउने है साथीहरू। टक्कसँगले यस्तै चलिरहेछ है लाइफ स्टाइल चाहिँ। ल हेर्नु सक्नुहुन्छ, एकदम खुल्ला खुल्ला एरिया छ है। हेर्नुहोस् न यहाँ हावै नचलिकनखेरि रुख चाहिँ भाँचिएछ, ओ तारमा लाग्छ भनेर भाँचाएको रहेछ। त्यस्तै छ है साथीहरू, यस्तो हिँडिन्छ हौ फेरि हो, एनर्जीको साथ हिँड्छ क्या। भोक चाहिँ लागिरहेको भए पनि एनर्जी चाहिँ सकेको छैन नि त होइन। पछाडि चाहिँ खानासाना खाने पुग्नु आँट्यो लगभग 2 मिनट। काउन्टरदेखि निक्लेको 2 मिनट पनि राम्रो भएको छैन, म निक्लिनु आँटिसकेँ साथीहरू। आज एकजना बुढो अङ्कल चाहिँ हेल्प माग्दै हुनुहुन्छ, कान्छीलाई हेल्प दिन्छु भने दिएन। हेर्नुहोस् यस्तो निष्ठुरी छ क्या। काका हेल्प नहीं मिला?
अरे कुछ ना,
हाँ
युवा में काम करता है ना।
तलासा तलासा हेल्प नहीं मिला आपको?
का। नहीं मिल रहा है।
हाँ जाओ, कोही तो देगा। वो दूसरा स्कुटी आ रहा है चाचा, उसको पूछो, उसको हेल्प पर मागो। चाचालाई हेल्प मिल्छ कि मिल्दैन है, अब हेर्नु पऱ्यो यहाँनिर। ल हेर्नुहोस् यस्तो निष्ठुरीहरू छ क्या यहाँको केटीहरू चाहिँ। त्यो बुढो मान्छेलाई पनि हेल्प दिँदैन क्या, खालि कुदिरहेको हुन्छ र पनि हेल्प दिँदैन क्या है। यस्तो छ क्या निष्ठुरी क्या मान्छेमा। दुईजना मैले हेरेँ लेडिसहरू एकदम सिङ्गल सिङ्गल थियो, तर चाचाले हात देखाइरहेको थियो तर पनि हेल्प पाएन क्या। यस्तो छ क्या मान्छेको मन, के भन्ने अब। सिङ्गल गइरहेछ है, त्यो चाहिँ अब स्कुटीमा चढाउँदा के चाहिँ हुन्थ्यो है। यस्तो छ क्या मान्छेहरू है। अहिले त अब डबल आइरहेछ होइन, डबल आउनेले झन् हेल्प दिने कुरै भएन। फाइनली साथीहरू म चाहिँ मेरो रुममा आइसकेँ होइन। मेरो रुम चाहिँ माथिको टप हो होइन, पहिलाको भिडियोमा पनि देखाइरहेको छु, यो टप फ्लोरमा हो। साथीहरू यति भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु साथीहरू है। खानासाना खाएर भिडियो सिडियो एडिट गर्छु साथीहरू। अहिले चाहिँ बाई, अर्को भ्लगमा फेरि भेटौँला साथीहरू।